साथीहरू, आज म तपाईहरुलाई नेपाली पत्रो 2075 वैशाख महिनादेखि चैत महिनासम्म के कस्ता बिदाहरू परेका छ भन्ने कुराहरूको तपाईलाई यस भिडियोमा भन्न चाहन्छु। सर्वप्रथम तपाईले मेरो भिडियो पहिलोपटक हेरेको भए सब्स्क्राइब, लाइक र कमेन्ट गरिदिनु होला। सर्वप्रथम तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, जसमा के कस्ता बिदाहरू परेका छन् भनेर तपाईले वैशाख महिनादेखि चैत महिनासम्म थाहा पाउन सक्नुहुनेछ। यसै लागि यस प्रकार छन्। यसमा लोकतान्त्रिक दिवस वैशाख 11 गते परेको छ। बुद्ध जयन्ती 17 गते, वैशाख 17 गते, जेठ 15 गते गणतन्त्र दिवस, नागपञ्चमी 21 साउन 31 गते, साउन 31 गते नागपञ्चमी, रक्षाबन्धन भदौ 10 गते, जनै पूर्णिमा भदौ 10 गते, गाई जात्रा भदौ 11 गते, कृष्ण अष्टमी व्रत भदौ 17 गते, बुबाको मुख हेर्ने दिवस भदौ 24 गते, दर खाने दिवस भदौ 26 गते, तीज भदौ 27 गते, ऋषि पञ्चमी व्रत महिला मात्र भदौ 29 गते, संविधान दिवस असोज 3 गते, इन्द्र जात्रा असोज 8 गते, घटस्थापना असोज 24 गते, फुलपाती असोज 30 गते, अष्टमी असोज 31 गते, कलराती असोज 31 गते, महानवमी कार्तिक 1 गते, विजय दशमी कार्तिक 2 गते, काग तिहार कार्तिक 19 गते, कुकुर तिहार कार्तिक 20 गते, लक्ष्मी पूजा कार्तिक 21 गते, गोवर्धन पूजा कार्तिक 22 गते, हेमपूजा कार्तिक 22 गते, भाइटिका कार्तिक 23 गते, किराँती गुरु फल्गुनन्द जयन्ती कार्तिक 25 गते, छठ पर्व कार्तिक 27 गते, गुरु नानक जयन्ती सिख धर्मावलम्बी मङ्सिर 7 गते, विश्व अपाङ्ग दिवस अपाङ्गहरूको लागि मात्र मङ्सिर 20 गते, मङ्सिर 17 गते, बाल चतुर्दशी मङ्सिर 20 गते, योमारी पुन्ही पूजा पुस 7 गते, क्रिसमस पुस 10 गते, सामुलोसर पुस 15 गते, माघे सङ्क्रान्ति माघ 1 गते, तीर्थस्थान व्रत माघ 7 गते, राष्ट्रिय शहीद दिवस माघ 16 गते, सोनाम लोसर माघ 22 गते, शिक्षण स्वास्थ्य मात्र है। श्री पञ्चमी माघ 27 गते, श्री स्वास्थ्य व्रत समष्टि फागुन 7 गते, महाशिवरात्रि फागुन 20 गते, ग्याल्पो लोसर फागुन 23 गते, फगु पूर्णिमा होली चैत 6 गते, तराई होली 18 जिल्लामा चैत 7 गते, गोडे जात्रा चैत 22 गते, रामनवमी चैत 30 गते।
नेपाली पत्रो 2075 वैशाख महिनादेखि चैत महिनासम्म यसपालिको बिदा जम्मा सरकारी बिदा 40 दिन परेका छन्। वैशाख महिनादेखि चैत महिनासम्म यस्ता बिदा परेका छन्।
Thank you and